ल यहाँहरू सबैलाई नमस्ते। आज अटोक्याड अनलाइन ट्रेनिङको चौथो क्लास, 14 दिनको क्लासमा आज चाहिँ म तपाईँहरूलाई अब हाम्रो बिल्डिङ ड्रइङ गर्दाखेरि चाहिँ सामान्य प्लान कसरी बनाउँछन् त्यो कुरा म चाहिँ सिकाउँछु। त्योभन्दा अगाडि तपाईँले आफ्नो हातमा चाहिँ डट पेन र कपी चाहिँ राख्नुभएदेखि राम्रो हुन्छ, किनभने अलिकति म तपाईँलाई सेटिङ गर्ने कुराहरू पनि सिकाउँछु। हामीले चाहिँ अब रियल ड्रइङ नै हामीले ड्रइङ गर्दाखेरि चाहिँ कसरी सुरुवात गरिन्छ भन्ने कुरा त्यो चाहिँ तपाईँहरूले टिप्दै अलिकति त्यसको कुराले टिप्दै मनन गर्नुभयो भने राम्रो हुन्छ। सुरुमा कुनै पनि ड्रइङहरू तपाईँले अटोक्याडमा बनाउँदै हुनुहुन्छ भने सबभन्दा पहिला तपाईँले के गर्नुपर्छ भने त्यसको तपाईँ युनिटहरू सेटअप गर्नुपर्छ है, अनि लिमिट्सहरू मिलाउनुपर्छ, डाइमेन्सन सेटअप गर्नुपर्छ। अनि यति कुरा गरिसकेपछि बल्ल तपाईँले ड्रइङ गर्न ड्रइङ एरियामा ड्रइङ गर्न सक्नुहुन्छ है। अब त्यसको निम्ति तपाईँले सुरुमा के हुनुहुन्छ, युनिट्स मिलाउनु पर्ने हुन्छ। युनिट्स मिलाउन तपाईँले तल स्क्रिनमा हाल्न युएन हानेर इन्टर गर्नु होला। कमान्ड विन्डोमा यहाँ अहिले क्लिक भएन, म देखाउँछु त्यहाँ। यो एरियामा चाहिँ युएन हानेर इन्टर गर्नु होला। युएन हानेर इन्टर गरिसकेपछि यस्तोबाट डायलग बक्स आउँछ है। यो डायलग बक्समा हेर्नुहोस् त, तपाईँको डाइमेन्सन युनिट्सहरूमा तपाईँको यो लेन्थमा भेरियस प्रकार छ, आर्किटेक्चर, डेसिमल अफ इन्जिनियरिङ छ है। म अहिले इन्जिनियरिङ र डेसिमल अफ भनेको के हो सिकाउँछु। इन्जिनियरिङ भनेको तपाईँको फिल्डमा चाहिँ फिट र इन्चमा काम गर्नु पऱ्यो भने त्यतिखेर इन्जिनियरिङ क्लिक गर्ने, अनि मिटर र सेन्टिमिटरमा काम गर्नु पऱ्यो होइन, त्यस भएपछि त्यसमा तपाईँले के भन्ने डेसिमलमा युज गर्ने। अहिलेको लागि हामी इन्जिनियरिङमा क्लिक गऱ्यौँ है त। इन्जिनियरिङमा क्लिक गरेपछि तल प्रेसिजन हुन्छ। त्यो प्रेसिजन भनेको डेसिमल पछाडि कतिवटा डिजिट लिने त भन्ने हो होइन। त्यसको निम्ति अब हामीले के अरे इन्च र फिटको कुरा गर्दाखेरि त्यो यो मात्र डेसिमल लिनु पर्यो। त्यसपछि आएर इन्सर्टेड स्केल भनेर छ। यो इन्जिनियरिङ स्केललाई चाहिँ अन्तिम तपाईँको कति चाहिँ माइक्रो युनिटसम्म काम गर्ने भन्ने कुरा हो। अब यसका निम्ति तपाईँले के भने इन्जिनियरिङमा त सबभन्दा सानो भनेको फिट र इन्चमा इन्च चाहिँ सानो, त्यही भएर तपाईँले यहाँनिर धेरै अप्सन आउँछ नि, यसमा इन्चेसमा क्लिक गर्नु होला। इन्चेसमा क्लिक गरेपछि चाहिँ यहाँनिर एङ्गलको कुरा छ। यो एङ्गलको कुरा, एङ्गल जहिले पनि हामीले डेसिमल डिग्रिजमै काम गर्ने हो। यसमा ग्रेड र रेडियन पनि छ, त्यो चाहिँ प्रयोग नगर्नु होला, यो जे छ त्यही राखिदिनु होला। त्यसपछि त्यसलाई चाहिँ ओके गरिदिनु होला। अब हाम्रो के भयो, युनिट चाहिँ हामीले सेलेक्ट गरौँ। युनिट सेलेक्ट गरेपछि लिमिट चाहिँ सेटअप गर्नु होला। लिमिट सेटअप गर्नलाई तपाईँले यहाँ कमान्ड विन्डोमा एलआई हानेर इन्टर गर्नु होला। एलआई हानेर इन्टर गरिसकेपछि यो भएन, फेरि एलआई हानेर लेयर्सको कुरा आयो। लिमिट्सको लागि एलआइएमआइटिएस नै हाल्नु होला। फुल हालिदिएपछि के हुन्छ, तपाईँले यदि कुनै बेलामा सर्टकट कमान्ड ठ्याक्कै थाहा भएन भने त्यसको पुरा रूप हालिदिँदा फरक पर्दैन है। लिमिट्स हानेर इन्टर गर्नु होला। लिमिट्स हानेर इन्टर गरिसकेपछि हेर्नुहोस् त यहाँ स्पेसिफाई त हेर्नुहोस् त, तलपट्टि हेर्नु त स्पेसिफाई लोवर लेफ्ट कर्नर गरे होइन। लोवर लेफ्ट कर्नर भनेको के हो, हामीले चाहिँ तपाईँको ड्रइङ एरियाको लोवर लेफ्ट कर्नर भनेको यो हो नि त होइन। यो यसलाई चाहिँ लोवर लेफ्ट कर्नर भनेर भन्छ भने यो चाहिँ अप्पर राइट कर्नर है। यसमा ल अब लिमिट्सको कुरा सिकाउँ म। लिमिट्समा तपाईँ एलआइएमआइटिएस हानेर इन्टर गर्नु होला। यो कमान्ड विन्डोमा एलआइएमआइटिएस हानेर लिमिट्स हानेर इन्टर गर्नु होला। हेर्नुहोस् त अब तपाईँले के सिकाउँछ त्यहाँ, स्पेसिफाई लोवर लेफ्ट कर्नर गरेर तपाईँको हेर्नुहोस् त यहाँ लोवर लेफ्ट कर्नरको चाहिँ यहाँनिर लोवर लेफ्ट कर्नर भने यो भने अप्पर राइट कर्नर भनेको यो। यसको तपाईँले त्यसको चाहिँ कोअर्डिनेट भ्यालु दिनुभयो भने यसले चाहिँ ओभरअल तपाईँको पेपरको साइज चाहिँ के गर्छ यसले बताउँछ। त्यही भएर चाहिँ यहाँ स्पेसिफाई लोवर लेफ्ट कर्नरमा हेर्नुहोस् त यहाँ 0, 0 भनेर छ होइन। यो 0, 0 भनेर छ भने यो 0, 0लाई नै तपाईँलाई के भने इन्टर गर्नु होला। हाम्रो ओरिजिन त जहिले पनि के हुन्छ, इन्टर नै हुन्छ नि। अब सोध्यो specify upper right corner. Upper right भनेको यहाँनिर कति बनाउने त, हेर्नुहोस् त यहाँ दिएको छ 1 फिट र 0 इन्च मात्रै दिएको छ। अब तपाईँको 1 फिट र 0 इन्चको 1 फिट लम्बाइ भएको 9 इन्च चाहिँ तपाईँको हाइट भएको ड्रइङको एरियामा तपाईँको ड्रइङ गर्न भ्याइन्छ त, भ्याइँदैन नि त। हो त्यही भएर अप्पर राइट कर्नरको भनेको तपाईँ कति दिनु पऱ्यो भने 50, हेर्नुहोस् त 50 फिट कमा 50 फिट जति दिनु होला। यसको अर्थ के हो भने 50 बाई 50 साइजको तपाईँको के हो भने त्यो ड्रइङ एरिया बन्यो। त्यो ड्रइङ एरियाले तपाईँले काम गर्ने हो। अनि ड्रइङ गर्दाखेरि तपाईँले यो लिमिट्स नदिए पनि हुन्छ। किन नदिए पनि हुन्छ भने अब कम्प्युटरले जति उपलब्ध गराउँछ त्यति नै लिमिट्समा तपाईँले काम गर्न पाइन्छ। तपाईँले युनिट मात्रै सेलेक्ट गरेको हुन्छ, तर अहिले लिमिट्स पनि मैले तपाईँको सिकाइदिएको है। अब यो 50 बाई 50 भनेको के हो भने तपाईँको ड्रइङको एरियाको साइज हो। त्यो 50 बाई 50 एरियाभित्र तपाईँले काम गर्न सक्नुहुन्छ। अब तपाईँले कुनै चाहिँ 51 इन्च 51 के अरे फिट चाहिँ तपाईँले हाल्न थाल्नुभयो भने त्यहाँनिर तपाईँको के हुँदैन, त्यो सो हुँदैन, देखिँदैन त्यो होइन। 50 बाई 50 एउटा लम्बाइ पनि 50 भएको र चौडाइ पनि 50 भएको ड्रइङ एरियामा तपाईँले काम गरिरहनु भयो भन्ने यसले चाहिँ निर्देश गर्छ। यति दुईवटा कुरा चाहिँ युनिट्स र लिमिट्स तपाईँले सिकिसकेपछि अब तपाईँले के हान्नु, डाइमेन्सन मिलाउनु होला। तपाईँको युनिट अनुसारको डाइमेन्सन मिल्ने हुन्छ। त्यसको निम्ति तपाईँले के हान्नु होला, डी हानेर इन्टर गर्नु है।
Excuse me sir.
हजुर।
सर, लिमिट्स भएन सर एकछिन।
अहिले अब लिमिट्स अब छोडिदिउ, LIMITS हानेर इन्टर गर्ने।
हजुर, त्यो त गरेको सर, कहाँ 35 फिट देखाइरह त्यसपछि देखाएन।
होइन, अब त्यो छोड, अब बन्द गर त्यसो भए है, म भोलि बिहान। लिमिट्सको लागि LIMITS हानेर इन्टर गर्ने। स्पेसिफाई लोवर लेफ्ट कर्नर हुन्छ, त्यो लोवर लेफ्ट कर्नर भनेको जे छ त्यहीमा इन्टर हानिदिनु। अप्पर राइट कर्नरमा, अप्पर राइट कर्नरमा अघि हानेको आइरहेको छ, हेर्नुहोस् त यहाँ स्पेसिफाई अप्पर राइट कर्नरमा यो आइरहेको छ भनेपछि 50 कमा अनि 50 फिट, 50 फिट हानेर फेरि कमा हानेर फेरि 50 फिट हान्नुपर्छ। फिट भनेको तपाईँको हेर्नुहोस् है, सेमिकलनको उतापट्टि एल जेकेएलको सेमिकलन छ, सेमिकलनको उतापट्टि दुईवटा लाइन र एउटा लाइन छ, एउटा लाइन क्लिक गर्नु भने फिट हुन्छ। सिफ्ट हानेर त्यही कि चाहिँ थिच्नु भयो भने त्यो इन्च हुन्छ। यो चाहिँ अब के भयो, 50 बाई 50 को चाहिँ लिमिट सेटअप भयो। ल म अर्कोतिर गएँ। अब डाइमेन्सनको लागि तपाईँले डी हानेर डी हानेर हजुर
सर त्यो के अरे उसको अब के अरे अप्पर राइटको भयो नि, त्यो त्यसो हानिसकेपछि केही गर्नु पर्दैन, त्यतिकै छुट्टिने?
त्यतिकै छोडिदिने हो, त्यतिकै छोडिदिने, अरू केही गर्नु पर्दैन।
ए ल।
ल अब म डाइमेन्सनतिर गइसकेको छु है। डाइमेन्सनको लागि चाहिँ तपाईँले डी हानेर इन्टर गर्नुहोस्, यस्तो एउटा डायलग बक्स आउँछ। यस्तो एउटा डायलग बक्स आइसकेपछि तपाईँले के गर्नु, त्यसलाई मोडिफाई गर्नुहोस्, त्यसलाई चेन्जेस गर्नुहोस्। मोडिफाईमा गएर क्लिक गर्नुहोस्। मोडिफाईमा क्लियर गरेपछि सुरुमा तपाईँ कहीँ नजानुहोस्, यहाँ प्राइमरी युनिट्समा गएर क्लिक गर्नुहोस्। प्राइमरी युनिट्समा गएर प्राइमरी युनिट्समा हेर्नु त युनिट अफ फर्मेटमा डेसिमल छ। डेसिमलको ठाउँमा तपाईँले अघि हामीले जे युनिट्समा सेटअप गरेको छु त्यही राख्नुहोस्, इन्जिनियरिङ राख्नुहोस्, प्रेसिजन जे छ त्यही राख्नुहोस्, 0,0 नै गर्नुहोस्। यति कुरा चाहिँ गर्नुहोस् है। यति कुरा गरेपछि चाहिँ अरू चाहिँ यो डाइमेन्सन स्टाइल हो क्या, यो डाइमेन्सन मिलाउने स्टाइल हो। यो स्टाइल जो मुख्य कुरा छ तपाईँ प्राइमेरी युनिट्समा गएर इन्जिनियर तपाईँले अगाडि डाइमेन्सनमा तपाईँको युनिट्समा जे गर्नुभएको थियो त्यही मात्र गर्नुहोस् है। अरू मिलाउने कुराहरू चाहिँ यो डाइमेन्सन भन्ने च्याप्टरमा हामी गएर छुट्टै मिलाउने है। जस्तै यसको लाइनहरू पनि सेटअप गर्नुपर्छ, यस्तो एरो दिएको लाइनहरू, सिम्बल लाइन एरोहरू मिलाउनुपर्छ। जस्तो अहिले यहाँ तपाईँ क्लोज फिल नगरेर तपाईँले यहाँ यसरी डट दिनुभयो भने यहाँ डट आउँछ है। यस्तो कुराहरू चाहिँ हामीले चेन्जेस गर्न सक्छौँ। र यो प्राइमेरी युनिट्समा गएर यो मिलाइसकेपछि तपाईँले अर्को मिलाउने भनेको टेक्स्ट। टेक्स्ट भनेको त्यो डाइमेन्सन दिनुहुन्छ नि 2 फिट 3 फिट, त्यसको हाइट चाहिँ मुख्य ठुलो कुरो हो। यहाँ हेर्नुहोस् त टेक्स्ट हाइट हेर्नुहोस् त, यहाँ टेक्स्ट हाइट, त्यो टेक्स्ट हाइटलाई चाहिँ यसरी क्लिक गरेर 7 इन्च जति बनाइदिनु होला त। इन्चमा काम गर्दाखेरि त्यहाँदेखि फिट र इन्चमा काम गर्दाखेरि 7 इन्च जति बनाइदिनु होला है। अनि त्यति गरेपछि तपाईँले के गर्नु, ओके गरिदिनु होला। ओके गरिसकेपछि तपाईँको त्यही डाइमेन्सनलाई चेन्ज गराउनलाई यहाँ युज गर्नलाई सेट करेन्ट गर्न कहिले नभुल्नु होला। यो सेट करेन्ट गर्न नभुलेपछि तपाईँ त्यसलाई चाहिँ क्लोज गरिदिएपछि यो डाइमेन्सन के हुन्छ?
सर टेक्स्ट आयो कतितिर सर?
के भने
टेक्स्ट आयो।
होइन, डाइमेन्सनको लागि टेक्स्ट हाइटमा 7 इन्च हाल्नु होला है। अब अहिले बिचमा डिस्कसन गर्नुभन्दा पनि म तपाईँले 2-3 मिनट पछि टाइम दिन्छु, त्यतिखेर चाहिँ यसो सोध्नु भएदेखि राम्रो होला है त। अब चाहिँ अब यति गरिसकेपछि अब मलाई तपाईँलाई चाहिँ म यहाँको कोअर्डिनेट सिस्टमबारे सिकाउँछु। हेर्नुहोस् त, यो मैले चाहिँ हेर्नुहोस्, यो भनेको कोअर्डिनेट डिस्प्ले सिस्टम हो है। यहाँ हेर्नुहोस् त, मैले यहाँ ल्याएको यो भनेको कोअर्डिनेट डिस्प्ले सिस्टम हो। अब यो डिस्प्ले सिस्टममा मेरो कहाँ धेरै तरिकाहरू हुन्छन्, जस्तै पोलार कोअर्डिनेट डिस्प्ले सिस्टम हुन्छ, अरू विभिन्न किसिमका कोअर्डिनेट डिस्प्ले सिस्टम हुन्छन्। तर हामीले फिल्डमा एक्चुअलमा हामीले चाहिँ अलि छिटो छरितो अटोक्याडमा काम गर्नलाई हामीले डाइरेक्ट डिस्टेन्स कोअर्डिनेट सिस्टम भनेर काम गर्छौँ। त्यो भने के हो भनिकन भनेपछि हेर्नुहोस् त, म लाइन कोरो है त, 6 फिटको लाइन कोरो, 6 फिटको लाइन कोर्नलाई तपाईँले एल हानेर इन्टर गर्नु। एल हानेर इन्टर गरेपछि तल्लोपट्टि specify the first corner point भन्छ। स्पेसिफाई the first corner भनेको कुनै ठाउँमा मैले क्लिक गरेँ, ल अब क्लिक गरिसकेपछि अब कतातिर लाइन बनाउने, यतातिर लाइन बनाउने कि तलतिर लाइन बनाउने कि उतातिर लाइन बनाउने कि कतातिर लाइन बनाउने, त्यो चाहिँ तपाईँको यो माउसले के गर्ने, माउसमा भएको यो ऊ छ नि क्रसयर छ, त्यो क्रसयरले तपाईँले डिरेक्सन जाउनु होला, छोडिदिनु होला। त्यसपछि आएर जति भ्यालु हाल्नु मन लाग्यो त्यो तपाईँ किबोर्डबाट हाल्नु होला। जस्तै अहिले मैले उता यतातिर मैले चाहिँ के भन्नु 6 फिटको लाइन बनाउनु पर्ने छ भने यो क्लिक गरेको उतातिर मैले यो के अरे यो क्रसयर लिएर छोडिदिन्छु, अनि त्यसपछि बल्ल भ्यालु आउँछ। तर भ्यालु यो हाल्नुभन्दा यो के भयो, एकदम इन्क्लाइन लाइन आइरहेछ। यसलाई चाहिँ तपाईँले के हुनु पर्यो, सिधा लाइन बनाउनु पर्यो भने तल गएर यो स्ट्याटस बारमा गएर अर्थोलाई अन भएको छैन, यहाँ चाहिँ अर्थ तपाईँले अन गरिदिनु, अन भएपछि त्यो रेखो चाहिँ पोलारको माथिपट्टि रेखो भएर जान्छ। अब सिधा आयो हेर्नुहोस्। अब 6 फिटको लाइन हान्नाले के भने मैले यतातिर गरेँ, यतातिर छोडिदिएँ, 6 फिट हानेर इन्टर गरिदिएँ, यो 6 फिटको लाइन बन्छ, यो 6 फिटको लाइन बन्यो। अब तलतिर आउनलाई के गर्नु पर्यो, फेरि अर्थ अन गर्नु पर्यो, अर्थ यसरी अर्थ अन गर्नु पर्यो। र अब तलतिर कोर्नलाई यो पहिला तलतिर यसरी तलतिर चाहिँ यो माउस तलतिर आउने, फेरि 7 फिटको लाइन हान्ने, इन्टर गर्ने। फेरि उतातिर जानलाई आफूले आफू उतातिर आउने, 8 फिटको लाइन हान्ने, इन्टर गर्ने। फेरि माथितिर जानलाई चाहिँ माथितिर आफूले फर्काउने, 4 फिटको लाइन हान्ने, इन्टर गर्ने। यसरी मैले हानिरहेको छु नि। यसरी के गरेँ मैले के अरे भ्यालु हान्दाखेरि मैले कुनै ठाउँमा क्लिक गरेँ अनि माउसले आफू कतातिर लाइन बनाउँदो खोज्दैछु, कतातिर मैले भ्यालु हान्न खोज्दै थिएँ त्यतातिर मैले क्रसर गएँ, त्यसपछि मैले के गर्थेँ त्यसको चाहिँ डाइमेन्सन भ्यालु हानिदिएँ। हो यो सिस्टमलाई के भन्छ, डाइरेक्ट डिस्टेन्स कोअर्डिनेट सिस्टम भन्नुपर्छ यसलाई। हो यही डाइरेक्ट डिस्टेन्स कोअर्डिनेट सिस्टम मार्फत चाहिँ हामीले के बनाउने, अटोक्याड ड्रइङहरू बनाउने। कुरो बुझ्नुभयो? ल अब यसको भ्यालु हेर्नुहोस् त, अब चेक गर्नुहोस् लिनियरमा गइकन डाइमेन्सन यहाँ क्लिक गर्नुहोस्, त्यसपछि यहाँ क्लिक गर्नुहोस्, माथि जानुहोस्। अब यो चाहिँ 6 फिटको लाइन आयो हेर्नुहोस् त। यो हिजोतिर डाइमेन्सनमा अझै अलिकति भिजिबल थिएन, अहिले भिजिबल भइरहेछ। यो डाइमेन्सन एकदमै राम्रो डाइमेन्सन मिलाउन म तपाईँले अर्को क्लासहरूमा सिकाउँछु। हो यही सिस्टम मार्फत चाहिँ हामीले के गर्ने हो, अब ड्रइङ बनाउने। कुरो बुझ्नुभयो? अब तपाईँले के गर्नु पर्यो भनिकन भनेदेखि अब मैले यसलाई चाहिँ म एउटा सामान्य एउटा सानो म तपाईँको ड्रइङ देखाउँछु। त्यो ड्रइङहरू तपाईँले मोबाइलमा भयो मोबाइलमा फोटो खिच्नुहोस् अथवा कपी गर्नुहोस् भने कपी गर्नुहोस् र त्यो बनाउने चाहिँ हामी चाहिँ यसमा कोसिस गर्छौँ है। त्यो बनाउनलाई चाहिँ हामी एकछिन कोसिस गर्छौँ। म त्यो चाहिँ ओपन गर्न ल हेर्नुहोस् त, यो स्क्रिनमा देख्यो यो अटोक्याड ड्रइङ चाहिँ हामी बनाउने हो। यो बनाउनलाई चाहिँ तपाईँ चाहिँ अब के गर्नुहोस्, यसलाई तपाईँहरू चाहिँ सर सक्नुहुन्छ भने कपीमा बनाइराख्नुहोस् अथवा फोटो खिचिराख्नुहोस् त। यही चाहिँ हामी बनाउँछौँ। त्यसको लागि मैले तपाईँहरूलाई चाहिँ 1 मिनटको समय दिएँ, 24 र 25मा चाहिँ ड्रइङ बनाइसक्नु होला। यो चाहिँ बनाउनु होला भन्ने मैले ठानेको छु। अब चाहिँ यही चित्र चाहिँ हामी चाहिँ यहाँ अटोक्याडमा बनाउँ है त। ल ल यो चित्र अब यो बनाउनलाई हेर्नुहोस् त, सुरुमा तपाईँले यस्तो चित्र बनाउनु पर्यो भने तपाईँले के गर्नुपर्छ भने पिलर बनाउनुपर्छ। यो पिलरको साइज चाहिँ 1 फिट बाई 1 फिटको छ। अब पिलरको साइज 1 फिट बाई 1 फिटको छ भने अब त्यो बनाउन तपाईँले पिलरलाई तपाईँले रेक्ट्याङ्गुलर कोलम बनाउनु पर्यो भने रेक्ट्याङ्गल कमान्ड युज गर्न सक्नुहुन्छ है। रेक्ट्याङ्गल कमान्ड, अब तपाईँले रेक्ट्याङ्गल कमान्ड बनाउनु थाहै छ। तपाईँले रेक्ट्याङ्गल बनाउन आरइसी हानेर इन्टर गर्नुपर्छ। आरइसी हानेर इन्टर गरिसकेपछि ल आरइसी हानेर इन्टर गरेपछि space the first corner point छ। यहाँ फेरि यो फेरिबाट गर्छु म, आरइसी हानेर इन्टर गर्नुपर्छ। Specify the first corner point छ, फर्स्ट कर्नर भनेको यो। अब तपाईँले चाहिँ specify other corner point हान्नुभन्दा डी हानेर इन्टर गर्नु होला, किनभने 1 फिट बाई 1 फिटको गर्नालाई डाइमेन्सन दिइहाल्न डी हानेर इन्टर गर्नु होला। त्यसपछि बल्ल सोध्छ specify length for the rectangle, length for the corner 1 feet हानेर इन्टर गर्नु होला। त्यसपछि सोध्छ space width for the rectangle, width पनि 1 फिट हानेर इन्टर गर्नु होला। यसरी इन्टर गरेपछि यहाँबाट अर्को अपोजिट कर्नरमा, अघि हामीले यहाँ क्लिक गरेको थियौँ, यहाँ अपोजिट कर्नरमा क्लिक गर्नु होला। यसरी पिलर बन्छ। त्यो पिलर बनिसकेपछि अब यसलाई चाहिँ तपाईँले के गर्नु भने पिलर जस्तो ह्याच गरिदिनुपर्छ। ह्याच गर्नाले एज हानेर इन्टर गर्नु होला।
यहाँ चाहिँ यस्तो डायलग बक्स आउँछ। यो डायलग बक्स आइसकेपछि तपाईँले यो प्याटर्न सिलेक्ट गर्नु छ, त्यसमा यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ अदर डिफाइनमा चाहिँ यो सोलिड जस्तो देखिन्छ, यो चाहिँ कालो भाग चाहिँ ओके गरेर त्यो त्यसपछि आएर यहाँ पिक पोइन्ट गर्नु नभुल्नु होला। पिक पोइन्ट भने कहाँ हाल्ने भनेर भन्छ, यहाँ आएर क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि तपाईँको इन्टर गरिदिनु होला र प्रिभ्यू हेर्नु होला कस्तो हुन्छ। यसरी भरिएको ठिक छ, ठिक छ भने तपाईँले इन्टर गर्नु होला। यसरी तपाईँले पिलर बन्छ। ल, यसरी पिलर बनिसकेपछि अब अर्को पिलर बनाउनले के हुन्छ नि, यो पिलरदेखि अर्को पिलरसम्मको डिस्टेन्स कति छ, 11 फिट छ। 11 फिट छ भने तपाईँले एल हानेर इन्टर गरेर यहाँदेखि यो हेर्नुहोस्, यो कुनादेखि उतासम्म चाहिँ 11 फिट हानेर इन्टर गर्नु होला। यो 11 फिटको लाइन बन्यो, यसरी 11 फिटको लाइन बन्यो। मेरोमा जुम भएको छैन, तपाईँले आरई हानेर इन्टर रिजेनेरेट गर्नु होला। यसरी राम्रोसँग रिजेनेरेट भएको छैन भने यसरी गर्नु होला। अब यो पिलर त यतापट्टि पनि थियो नि, सिपी कपी हानेर सिपी हानेर इन्टर गरेर सेलेक्ट अब्जेक्ट भन्छ, यसरी छोपेर सेलेक्ट गरेर, सेलेक्ट गर्नु पुगेपछि इन्टर गरेर बेस पोइन्ट भनेको बेस पोइन्ट सोध्छ, बेस पोइन्टमा योमा क्लिक गरेर यसलाई ल्याएर यहाँ यसरी कपी गरिदिनु होला। दुईवटा पिलर बन्यो। फेरि अर्को पिलरसम्मको बिचको डिस्टेन्स कति हो, 5 फिट थियो। हेर्नुहोस् त, एल हानेर इन्टर गर्नु होला। एल हानेर इन्टर गरेपछि यहाँबाट यहाँसम्म कति थियो, 5 फिट थियो, 5 फिट हानेर इन्टर गर्नु होला। फेरि यो काम सक्यो, इसिस गरिदिनु होला। यसरी इसिस गरिदिनु होला। इसिस भइसकेपछि अब क्यान्सल कमान्ड भनेको फेरि सिपी हानेर इन्टर गर्नु होला। यसलाई कपी गरेर कपी इन्टर गरेर यसरी चाहिँ यो कपी गरेर फेरि यसलाई यसरी राखिदिनु होला। फेरि यहाँबाट फेरि यता उतातिर हेर्नुहोस् त, फेरि उतातिर के छ, फेरि यतातिर फेरि 11 फिटको छ। 11 फिटको हान्नलाई एल हानेर इन्टर गर्ने, specify the first corner point भन्छ, यो कर्नरबाट उतातिर आफूले माउस लगेर छोडिदिने, 11 फिट हान्ने, इन्टर गरिदिने। त्यसपछि यो काम गर्न सक्यो, त्यो कमान्ड चाहिँ इसिस गरिदिनु होला, क्यान्सल कमान्ड। त्यसपछि अब फेरि यसलाई नै कपी गरेर उता लिनुपर्ने भए हुनाले तपाईँले के गर्नु होला, त्यसलाई कपी गर्नु होला। कपी गर्नलाई सिपी हानेर इन्टर गर्नुहोस्। त्यसपछि सेलेक्ट अब्जेक्ट भन्छ, यसरी छोपेर सेलेक्ट गर्नुहोस्। सेलेक्ट गर्न पुग्यो भने इन्टर हानिदिनुहोस्। स्पेसिफाई the base point भनेर भन्छ, बेस पोइन्ट भनेको यो लिएर जानुहोस्, उता लगाएर क्लिक गरिदिनुहोस्। यसरी बन्यो। अब यो हेर्नुहोस् त, यो एक्सवाई कोअर्डिनेट चाहिँ मलाई डिस्टर्ब गरिरहेको छ, यसलाई यो छेउमा ल्याउनलाई मैले तपाईँले भनिरहेको छु। त्यति बेला युसिएस युनिभर्सल कोअर्डिनेट सिस्टम भनेर गर्नुपर्छ। Universal coordinate space the origin भन्छ, यहाँनिर क्लिक गर्ने, एक्स एक्सिसतिर एउटा लाइन कोरिदिने, वाइ एक्सिसतिर एउटा लाइन यता आएर बस्छ। अब यो प्याम चाहिँ प्याम गर्न अलिकति यता हातले अति उता लिएर जानु होला, या हात यता यता राख्दाखेरि सजिलो हुन्छ। ल, अब तलतिर चाहिँ कस्तो थियो तपाईँको, फेरि तलतिर 9 फिटको लाइन थियो। 9 फिटको लाइन कोर्नलाई एल हानेर इन्टर गरिसकेपछि यहाँबाट अब उतातिर छोडिदिने अनि 9 फिट हानेर इन्टर गर्ने, 9 फिटको लाइन भयो होइन। 9 फिटको लाइन भइसकेपछि अब हेर्नुहोस् त, अब त्यसलाई कपी गर्नु पर्यो। कपी गर्दाखेरि तपाईँले यो पुरैलाई नै कपी गर्ने, किन भनेपछि यो तलपट्टि त पुरै चारैवटा पिलर थियो नि त, यो पुरैलाई कपी गर्नु पर्यो। पुरैलाई कपी गर्न के भने सिपी हानेर इन्टर गर्नुहोस्। सेलेक्ट अब्जेक्ट भन्छ, सेलेक्ट अब्जेक्ट भनेपछि यसरी पुरै छोपेर, पुरै चारैलाई छोपेर हेर्नुहोस् त, यसरी चारैलाई छोपेर सेलेक्ट गरिदिनुहोस्। अब एकैचोटि चारैवटा सेलेक्ट भयो, सेलेक्ट गर्नु पुग्यो, इन्टर गरिदिनुहोस्। इन्टर गरेपछि स्पेसिफाई the base point भनेर सोध्छ। बेस पोइन्ट भनेको यसलाई ल्याएर यहाँ ल्याएर क्लिक गरिदिनुहोस्, यसरी यहाँ ल्याएर क्लिक गरिदिनुहोस्। अनि यो गर्नु पुग्यो, यस्तो क्लिक गरिदिनुहोस्। अब तलपट्टि चारवटा बन्यो। अब बिचमा फेरि तपाईँको के गर्नु पर्ने, लाइनहरू हाल्नुपर्ने थियो होइन। यसरी हेर्नुहोस् त यहाँ, अब हेर्नुहोस् त यहाँ एउटा दुईवटा यो लाइनहरू ढोकाहरू बनाउनु पर्ने छ होइन यो। अब भनेपछि अब यसमा यो लाइनहरू हाल्नु पर्यो, यसरी अब यी लाइनहरू बनाउनु पर्यो होइन, यसरी यी लाइनहरू बनाउनु पर्यो, यो लाइनहरू बनाउनु पर्यो, ढोकाहरू बनाउनु पर्यो है। यति कुरा चाहिँ मैले अहिले सुरुमा तपाईँले यति चाहिँ बनाउँछु है, यति चाहिँ म बनाउँछु, यति गर्नु। अब भित्रको लाइनहरू कोर्नु पर्यो भने के गर्नु पर्यो त भनेपछि ल, अब भित्रको लाइनहरूलाई तपाईँलाई थाहै छ होइन। अब यो एउटा लाइनदेखि अर्को लाइनसम्मको डिस्टेन्स, ओभरअल डिस्टेन्स कति छ हेर्नुहोस् त, 1 फिटको फरक छ। भनेपछि त्यस्तो ठाउँमा तपाईँले के भने अफसेट कमान्ड युज गर्ने। अफसेट कमान्ड के भने ओ हानेर इन्टर गर्नुहोस् होइन। स्पेसिफाई अफसेट डिस्टेन्स भनेर सोध्छ। डिस्टेन्स एउटा अफसेटदेखि अर्को अफसेट भनेको अब यो पर्खालको ऊ होइन, विथ हो नि, यो पर्खालको विथ भनेको के छ, पर्खालको विथ भनेको अब हाम्रोतिर चाहिँ अलिकति जुम्लातिरको ठाउँमा चाहिँ 12 इन्चकै पर्खाल चिन्छ, 1 फिट हान्दा भयो। तर यहाँ तराई लगायतको सुर्खेतको ठाउँमा 9 इन्चको पर्खाल चिन्छ, 9 इन्च हान्ने भयो। ल अहिले म 9 इन्च हान्नु कि 1 फिट, 1 फिटै हान्नु है, 1 फिट हानेर इन्टर गरिसकेपछि अब कहाँनिर अफसेट गर्ने भनेको यहाँबाट यो अफसेट गर्ने, यहाँबाट यो अफसेट गर्ने, यो क्लिक गर्दै त्यसको साइडतिर कतातिर अफसेट गर्ने हो त्यतातिर गर्ने, क्लिक गर्ने त्यतातिर साइड गर्दा गर्नु पर्यो, क्लिक गर्दै यतातिर गर्नु पर्यो, क्लिक गर्दै क्लिक गर्दै यतातिर, क्लिक गर्दै यतातिर।
यो काम गर्न पुग्यो, स्केच गर्ने। लाइन फेरि अरू ठाउँमा पनि बनाउनु पर्ने छ। हेर्नुहोस् त यो लाइन यसमा मात्रै बनाएर त भएन, अब यसमा बनाउनु पर्यो लाइनहरू, यसमा बनाउनु पर्यो, यो बनाउनु पर्यो, यो बनाउनु पर्यो होइन, यो बनाउनु पर्यो लाइनहरू। अब त्यो लाइनलाई तपाईँले के गर्नु पर्यो, फेरि चाहिँ त्यहाँ लाइन ड्र गर्नु पर्यो, लाइन कमान्डबाट जानु पर्यो। ल एल हानेर इन्टर गर्नुहोस्, योबाट यो जोड्नुहोस्, त्यसै गरी फेरि एल हानेर इन्टर गर्नुहोस्, योबाट यो जोड्नुहोस्, फेरि एल हानेर इन्टर गर्नुहोस्, योबाट यो जोड्नुहोस् होइन। ल अब फेरि यसको वरिपट्टि फेरि अर्को चाहिँ अफसेट गर्नु पर्यो, ओ हानेर इन्टर गर्नुहोस्, अफसेट डिस्टेन्स सोध्छ, 1 फिट हानेर इन्टर गरिदिनुहोस्। त्यसपछि आएर के गर्नु, यो यसलाई सिलेक्ट गर्दै यतापट्टि बनाउँदै, सिलेक्ट गर्दै यतापट्टि बनाउँदै, सिलेक्ट गर्दै यतापट्टि बनाउँदै गर्नु पर्यो होइन। अब यो मैले के बनाएँ, यति भाग बनाएँ, यति भाग बनाएँ होइन, यति भाग बनाएँ। अब फेरि यहाँबाट तलतिर पनि त आउनु छ नि, तलतिर आउँदाखेरि हेर्नुहोस् त यहाँ यो 4 फिटको छ, यो फेरि कति छ, 9 फिटको छ होइन, 4 फिटको 9 फिटको छ। यो दुईवटा ठाउँमा बनाउनु पर्यो। यो दुईवटा ठाउँमा बनाउनलाई फेरि म तलतिर आएँ है त। ल तलतिर आउनलाई के गर्नु पर्यो, एल हानेर इन्टर गरेपछि ओ यहाँबाट 4 फिट भने हो नि त, यहाँबाट 4 फिट हानेर इन्टर गर्नु पर्यो होइन। त्यसपछि फेरि सिपी कपी गरेर, यो सिपी गरेर इन्टर गरेर यसलाई नै कपी गरेर, यो पिलरलाई नै कपी गरेर तपाईँले के लाउनु पर्यो यहाँनिर। ल अब जम्मा 10 मिनट मात्र बाँकी छ भनिकन भनेको छ है। ल यो ल अब यहाँ गरेर तपाईँले के गर्नु पर्यो, यहाँ कपी गर्नु पर्यो। त्यसै गरी फेरि एल हानेर इन्टर गरेर यहाँ तलपट्टि कति थियो, 11 फिट 9 फिट थियो, 9 फिट हानेर इन्टर गर्नु पर्यो होइन, तलपट्टिको लाइन कोर्नलाई। यो अलिकति सानो भयो। अब के गर्नु पऱ्यो, कपी सिपी हानेर इन्टर गरेर फेरि यो पनि यहाँनिर यो कपी गरेर यहाँ पनि राखिदिनु पऱ्यो, अघि जस्तै यसरी गर्नु पऱ्यो होइन। अब त्यसपछि फेरि एल हानेर इन्टर गरेर फेरि यहाँबाट लाइन कति थियो हाम्रो, 11 फिटको लाइन हो नि त, 11 फिटको लाइन हानेर इन्टर गर्नु पऱ्यो होइन। अब त्यसै गरी फेरि अब फेरि सिपी हानेर इन्टर गरेर यो एकैचोटि तिनटैलाई सेलेक्ट गरेर यहाँ ल्याएर राखिदिए भयो नि त, यो यसरी यहाँ ल्याएर राखिदिए भयो होइन। ल अब फेरि अर्को ड्रइङ कस्तो छ यहाँ, अब फेरि यो 11 फिट भएपछि फेरि यता 4 फिट थियो, योबाट फेरि यहाँबाट फेरि 11 फिट नै छ है फेरि। त्यही भएर तपाईँले के गर्नु पऱ्यो भने फेरि एल हानेर इन्टर गरेर यहाँबाट यहाँ चाहिँ फेरि 11 फिट नै छ, 11 फिट नै हान्नु पऱ्यो। त्यसपछि सिपी हानेर इन्टर गरेर यो दुइटालाई मात्रै कपी गर्नु पऱ्यो, किनभने त्यो दुइटा मात्रै छ, यो दुइटालाई मात्रै कपी गर्नु पऱ्यो हेर्नुहोस् होइन। अब त्यसपछि फेरि एल हानेर इन्टर गर्दाखेरि यहाँबाट यहाँसम्म तपाईँको यसकै लाइन बराबर मात्रै थियो, यसकै लाइन बराबर मात्रै थियो, अथवा कति 5 फिट हो कि कति थियो त्यो हामी हेर्न सक्छौँ यहाँ है। यो कति छ, 5 फिट मात्रै छ है। हेर्नुहोस् त यो चाहिँ तपाईँको 5 फिट मात्र छ। अब त्यसपछि आएर एल हानेर इन्टर गरेर यताबाट यता भनेको 5 फिट, 5 फिट हानेर इन्टर गर्नुहोस्। त्यसपछि यहाँनिर गोलो पिलर थियो, अब गोलो पिलर पछि बनाउन सिपी हानेर इन्टर गरेर यसलाई पनि यहाँनिर लगेर कपी गरेर राख्नुहोस्। अब अरू ठाउँ भनेको अरू बाँकी एरिया भनेको यी सबै बाँकी एरियामा के गर्ने रहेछ भन्यो भने चाहिँ अब त्यही डबल लाइन बनाउनु छ, किनभने त्यहाँ 12 इन्चको पर्खाल भयो हुनाले होइन, 12 इन्चको पर्खाल भयो भने डबल लाइनहरू बनाउनु पर्ने छ। अब डबल लाइनहरू बनाउनु पर्दाखेरि अघि चाहिँ मैले 1 फिटको बनाएको थिएँ भने अब 9 इन्चको बनाइदिउँ है त तपाईँहरूलाई है, 9 इन्चको बनाउँ। अब 9 इन्चको बनाउँदाखेरि ओ हानेर इन्टर गर्नुहोस्, अफसेट डिस्टेन्स 9 हानेर इन्च गरिदिनुहोस् के, इन्टर गर्नुहोस्। अब यो हेर्नुहोस् त, यो गर्दै कपी गर्दा नि यो 9 इन्चको बन्छ। म दुवै तरिका सिकाएँ, यसरी 9 इन्चको बन्छ हेर्नुहोस्। यो कपी गर्दै यहाँ राख्नुहोस्, कपी गर्दै यहाँ राख्नुहोस्, कपी गर्दै हेर्नुहोस् 9 इन्च है। अब यहाँनिर अलिकति मिस्टेक भएको छ यो, किनभने यो हामीले 11 को बनायौँ, यो हामीले 9 को बनायौँ हुनाले अलिकति मिस्टेक भएको छ, यसलाई चाहिँ कन्सिडर गर्नु होला। यसरी बनाउने भन्ने कुरा मात्रै थाहा पाउनु होला, अथवा यसलाई चाहिँ हामी कपी गर्दाखेरि यसरी कपी गर्न सक्छौँ, यसलाई चाहिँ हटाइदिन सक्छौँ, डिलिट गरिदिनु हुन्छ। एक्स हानेर इन्टर गरिदिने, यसरी लाइन पनि यसरी जोडिन्छ। अब बाँकी भएको लाइनमा हेर्नुहोस् त, बाँकी भएको लाइनमा हान्नलाई यो क्याम ल्याउने, माथि यसरी सार्ने। अब बाँकी भएको लाइनलाई एल हानेर इन्टर गर्नुहोस्, यो लाइन यतापट्टि पनि जोडिदिनुहोस्, यतापट्टि पनि जोडिदिनुहोस्, फेरि एल हानेर इन्टर गर्नुहोस्, यो लाइन यतापट्टि पनि यसरी जोडिदिनुहोस् होइन। अब ओ हानेर इन्टर गर्नु, अफसेट भनेको फेरि 9 चाहिँ दिएको छ, इन्टर हानिदिनुहोस्।
यो भित्रपट्टिको 9 इन्चको पर्खाल बनाइदिनुहोस्। अलिकति अब जुम गर्नुहोस्। जुम गर्नाले मैले आरए हानेर इन्टर गर्ने हेर्नुहोस् होइन। अब यो यहाँ एल हानेर इन्टर गर्नुहोस्, यो यहाँदेखि यहाँसम्मको एउटै लाइन थियो होइन, यसरी। अब भित्रपट्टिको भर्याङ बनाउने काम भनेको भर्याङ चाहिँ कता थियो हेर्नुहोस् त, यहाँ भर्याङ चाहिँ यतापट्टि भर्याङ छ होइन, यतापट्टि भर्याङ छ भने तपाईँले अब यो भागलाई चाहिँ यो डिलिट गरिदिनुहोस् होइन। अब भर्याङ बनाऊ, यहाँनिर म भर्याङ बनाऊ है त। भर्याङ बनाउनलाई के गर्नुपर्छ भनिकन भनेपछि यो ठाउँमा पहिला चाहिँ यहाँनिर ल्यान्डिङ हुन्छ। ल्यान्डिङ भनेको यहाँदेखि यहाँसम्म तपाईँले 3 फिटको लाइन छोड्नुपर्छ, त्यसपछि बल्ल तल भर्याङ बनाउनुपर्छ। त्यसो निम्ति के गर्नुपर्छ, एल हानेर इन्टर गर्नुहोस्, यो ठाउँबाट तल 3 फिट हानेर क्लिक इन्टर गरिदिनुहोस्, बल्ल फेरि एल हानेर इन्टर गरेर यहाँदेखि यहाँ, यहाँदेखि यहाँ लगेर क्लिक गर्नुहोस्, अनि माथिको यो चाहिँ क्लिक गरेर हटाइदिनुहोस्। यो अब ल्यान्डिङ गर्ने ठाउँ हो, यो भनेको तपाईँको यो भनेको ल्यान्डिङ गर्ने ठाउँ हो है। त्यसपछि तल भनेको भर्याङ हो। भर्याङ भनेको तपाईँको पैताला राख्ने ठाउँ। पैताला राख्ने ठाउँ जेनरली कति हुन्छ हेर्नुहोस् त, आफ्नो पैताला राख्नुहोस् त, तपाईँको आफ्नो पैतालाको लम्बाइ कति होला, 10 इन्च, बढीमा 1 फिट, 1 फिट भने धेरै हो। यो हामी चाहिँ पब्लिक घरहरूमा धेरै बनाउँछौँ भने तपाईँको रेजिडेन्सियल घरहरूमा कम बनाउँछौँ है त। त्यही निम्ति ओ हानेर इन्टर गर्नुहोस्। ओ हानेर इन्टर गरिसकेपछि अनि 10 इन्च जति हान्नुहोस्, अफसेट डिस्टेन्स भनेको 10 इन्च, 10 इन्च हान्दै कतिवटा स्टेप बनाउने होइन, यो स्टेप त यसरी राख्नुहोस्, अनि बिचमा एल हानेर इन्टर गरेर एउटा लाइन यसरी बनाइदिनुहोस्। यसरी बाँकी चाहिँ यो भयो। अब यो बाँकी भाग चाहिँ मैले सेभ गरेर राख्छु है, यो 5 मिनट जति भयो, 5 मिनटमा चाहिँ सेभ गरेर राख्छु म डेस्कटपमै, अनलाइन ट्रेनिङ भनेर यसरी सेभ गरेर राख्नुहोस्। ल यही कुरामा चाहिँ भोलि हामी डाइमेन्सन हाल्ने काम, अर्को हाल्ने काम चाहिँ गरौँला। डाइमेन्सन हाल्दा पनि तपाईँले प्र्याक्टिस गर्नु होला, यहाँ डाइमेन्सनमा जानु होला, लिनियर गर्नु होला। त्यसपछि जहिले पनि हामीले डाइमेन्सन 3 तरिकाले दिन्छौँ, त्यो म बताउने नै छु। यहाँबाट यहाँसम्म हेर्नुहोस् त, यो 11 11 फिट आयो हेर्नुहोस् यहाँ। अब फेरि राइट क्लिक गरेर यहाँनिर फेरि डाइमेन्सनमा गएर लिनियर गरेर यहाँदेखि यहाँसम्म कति छ, यो चाहिँ कति 5 फिटको कति, यही अनुसारको बनाउनु होला, 5 फिटको। यसरी वरिपरिको डाइमेन्सन हाल्न पनि म तपाईँहरूलाई सिकाउँछु। ल यो यसरी चाहिँ तपाईँले प्र्याक्टिस गर्नु होला। अब भोलिलाई हामी के सिक्छौँ भने, यसो भोलिलाई आज अलिकति टाइम गइसक्यो, भोलिलाई हेर्नुहोस् त यो ढोकाहरू हाल्ने काम, यो ढोकाहरू हाल्ने काम होइन, यो ढोकाहरू, यी ढोकाहरू कसरी हाल्ने, यो ढोकाहरू कसरी हाल्ने, यो ढोकाहरू अनि झ्यालहरू, यो चाहिँ सटर छ हेर्नुहोस्, यो सटरहरू, यो झ्यालहरू विन्डो यसरी लेखेको छ, विन्डो यसरी लेखेको छ। हेर्नुहोस् मैले यहाँ डाइमेन्सन मिलाएको कति राम्रो तरिकाले मिलाएको छु, त्यहाँ डाइमेन्सन मिलेको छैन। यो कुराहरू चाहिँ मिलाउने, डाइमेन्सन कुरा मिलाउने चाहिँ हामी बिस्तारै सिक्दै जान्छौँ। नेक्स्ट क्लासहरूमा म चाहिँ सिकाउँदै सिकाउँदै जान्छु। आजलाई मैले यति नै गरेँ। जम्मा अब 3 मिनट बाँकी छ हामीसँग, जम्मा 3 मिनट बाँकी छ। 3 मिनटमा केही छ भने, केही कन्फ्युजन छ भने अब तपाईँहरूलाई चाहिँ मैले 3 मिनटभित्र समय उपलब्ध गराएँ। हेलो, कसैले बोल्न खोजिरहनु भएको छ? त्यति राम्रो भोइस स्पष्ट आएको छैन।
हामीले के यो डाइमेन्सनहरू सिएम र मिटरमा युज गर्न सक्दैनौँ सर?
अहिले सेन्टिमिटर र मिटरमा किन नगरेको भनिकन भनेपछि अहिले हामीले त्यो डेसिमल राखेको छैनौँ नि त होइन। अहिले इन्जिनियरिङ चाहिँ त्यो भएको हो।
अँ।
यदि चाहिँ मिटर र सेन्टिमिटरमा काम गर्ने हो, मिलिमिटरमा काम गर्ने हो भने हामीले चाहिँ युनिट्समा र डाइमेन्सनमा चाहिँ डेसिमल राख्नुपर्छ, डेसिमललाई क्लिक गर्नुपर्छ, डेसिमल सेटअप गर्नुपर्छ है। त्यो गर्न सकिन्छ, नगर्न होइन।
हस्।
अरू केही छ?
हस्, हुन्छ।
सब ठिकै छ सर। अनि यो चाहिँ अलि टाइम चाहिँ एक्सटेन्ड गर्न मिल्ने भएपछि अलि चाहिँ लम्बाउँदा ठिक हुन्थ्यो कि भन्ने हो।
यो टाइम चाहिँ अब यस्तो हुन्छ, यो जुमको चाहिँ जम्मा 40 मिनट्सभन्दा बढी गर्न सकिँदैन। हेर 2 मिनट बाँकी छ, तिमीहरूलाई अघि चाहिँ धनेश पनि दिएको थियो नि होइन, त्यो बिचमा एउटा चाहिँ ऊ पनि आएको थियो होइन। अनि यो चाहिँ टाइम बढाउनलाई के गर्न सकिन्छ भने अहिले बिचमा फेरि यो 10-12 मिनट एकछिन होल्डमा बसेर फेरि नेक्स्ट गर्न सकिन्छ, त्यो चाहिँ गर्न सकिन्छ होइन।
हजुर हजुर,
अनि त्यो अनि गर्न सकिँदैन।
त्यही त सर। अब यो भिडियो पनि चाहिँ च्यानलमा चाहिँ अलि चाँडै रिसेन्टली चाहिँ उ गरिहाल्नु होला सर, अपलोड गरिहाल्नु होला।